हेलो नमस्ते, तपाईहरुलाई फेरि आज पनि मेरो युट्युब च्यानलमा welcome गर्न गइरहेको छु। आज म आमचोक गाउँपालिका स्थित बालङखा बजारदेखि माथि यो सहिद पार्कमा निर्माण भइरहेको यो पार्कलाई एकदम राम्रो व्यवस्थित बनाउनको लागि चाहिँ यहाँ हाम्रो बालङखाको समितिहरूले चाहिँ एकदम राम्रो बनाइरहनु भएको भिडियो साथै यो बाटोमा चाहिँ ढलान भइरहेको भिडियो तपाईँहरूलाई छोटो भिडियो देखाउन गइरहेको छु।
एउटा फेटो एउटा यता पुगेछ होइन, यसलाई यता पुऱ्याउँ भनेको।
यो तपाईँहरूले देखिरहनु भएको चाहिँ सहिद गेटको मेन प्रवेशद्वार। यहाँबाट चाहिँ तपाईँको प्रवेश गर्नुहुन्छ र यसको दोस्रो गेट पनि छ। अहिले यहाँ चाहिँ इन्टरलक हालिँदैछ र यहाँ चाहिँ नयाँ भवन, यो हस्पिटलको भनौँ न, यो आधारभूत हस्पिटलको चाहिँ नयाँ भवन, पल्लोपट्टिको पुरानो भवन। यहाँ चाहिँ अहिले यो सहिद पार्कलाई चाहिँ एकदम राम्रो व्यवस्थित बनाउनको लागि चाहिँ इन्टरलक हालेर यहाँ राम्रो बनाउँदै हुनुहुन्छ हाम्रो यहाँको स्थानीयहरू। भिडियोलाई हेर्दै गर्नुहोला। यहाँ चाहिँ हाम्रो दाजुभाइहरू एकदम राम्रो समिति, महिला सहित समितिबाट चाहिँ यहाँ इन्टरलक हाल्ने कोसिस गर्दै हुनुहुन्छ।
हामी एकैचोटिमा
के गर्दै हुनुहुन्छ तपाईँ? अध्यक्ष भएर यार।
के गर्नुभएको तपाईँले त्यो बेइज्जत नगर्नु तपाईँले आएर आमचोकको हो त्यति हो।
अनि अध्यक्ष भएर के हो यो?
हालिदिनु लगाइदिनु नि है। किरणबाट आउनु, किरणबाट आउनु न यहाँबाट
यी मान्छे हाजिरामा हो?
किरणबाट। हजुर
होइन, यो पनि हो, यो पनि काम गर्ने, ऊ पनि काम गर्ने हो।
होइन हो, कसले ल्याउनु ल्याएको
इन्टरलक हाल्ने चाहिँ एकदम राम्रो लाग्यो मलाई पनि।
कुण्डाको आइसक्नु भएको छ हाम्रो होइन।
मुनि ढुङ्गा सोलिङ गरेर माथि चाहिँ यो
फुपा
के भन्छ यसलाई, ढलान गरेर त्यसमाथि चाहिँ इन्टरलक, अनि इन्टरलकमाथि अझ बालुवा। यो चाहिँ हाम्रो शहीदहरू, वीर शहीदहरूको यो शालिग भनौँ यिनीहरूलाई चाहिँ। यसलाई पनि अझ राम्रो व्यवस्थित हुँदैछ भन्ने चाहिँ मैले सुन्दै आएको छु अझै पनि।
यो कहाँ ल्याएर माले कुन चाहिँ घोगेले पठाइदिएको मान्छे के गर्नुभएको घर जाने नि एक दुईवटा कपाल काट्नु, हजुर के एक दुईवटा कपाल काट्नु गएर
राम्रो मिलाउनु रहेछ नि तपाईँले, राम्रो मिलाउनु हुने रहेछ त। छैन त मान्छे नि,
चाहिँ यहाँ आएर थिचेर जोडेर जान्छ।
भरे हेर्नु न युट्युबमा यो।
विकास भन्ने चाहिँ मेरो विचारमा यो एउटा इन्टरलक, दुईवटा इन्टरलक जोडेछ जसरी हो, यसरी नै विकास भनेको स्टेप बाई स्टेप नै हो। यहाँदेखि चाहिँ बालङखा बजारको रमणीय दृश्य पनि देखिन्छ। अहिले चाहिँ यहाँ हुस्सुले बजारलाई अलिकति राम्रो देखिरहेको छैन। अनि अहिले बालङखा बजार चाहिँ गर्मी छेक्नको लागि पनि एकदम राम्रो ठाउँ, मधेसबाट नजिक।
भएको कारण यहाँ अहिले शीतल, एकदम शीतल महसुस भइरहेको छ। यो बन्दै गरेको पार्क चाहिँ आमचोकको एउटा नमुना पार्क पनि भन्न सक्छ। यस्तो राम्रो पार्क सायद आमचोकभरि छैन होला। यस्तो इन्टरलक सहितको पार्क। यहाँ चाहिँ यो शालिग चाहिँ विभिन्न कालखण्डमा सहिद भएका हाम्रो तीन शहीदहरूको शालिग स्थापना भएको छ।
घुम्यो रात यताले भाइ। उता लैजा न। स्टेप गर्न हरेक आउँछ नि यार। खै अलल्लीको अनि होइन। नले खस्रो। नले।
यता पार्कभन्दा जस्ट अगाडितिर चाहिँ यो ढलान, आरसिसी ढलान हुँदैछ एकदम व्यवस्थित रूपमा। यो पनि एउटा विकासको ज्वलन्त उदाहरण हो। विकास भनेको निरन्तर रूपमा हुँदै गरेको छ यो आमचोक गाउँपालिकामा। यो काम अनि मेन रोडमा चाहिँ आरसिसी ढलानसहित कुलो सहितको व्यवस्थित रूपमा ढलान हुँदैछ। आजको भिडियो चाहिँ यति नै। भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। मलाई आशा छ तपाईँहरूले धेरैभन्दा धेरै भिडियोलाई माया गर्नुहुन्छ भन्ने आशासहित यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। बाई।